हेलो एभ्रिवान, हामी चाहिँ अब क्लास 12 को मोडर्न फिजिक्सको बोर्स थ्योरी सम्बन्धी न्युमेरिकल्सहरू हेरिरहेको थियौँ र यो चाहिँ न्युमेरिकल्सको पार्ट 2 पोर्सन हो। अब यहाँनिर हामी के के छ त न्युमेरिकलहरू हेर्दै जाउँ। सो पहिलो न्युमेरिकल के छ त, find the wavelength of radiation emitted from hydrogen atom when an electron jumps from fourth orbit to second orbit. ठिक छ, एउटा इलेक्ट्रोनले के गर्यो अरे त n is equals to 4 बाट n is equals to 2 मा चाहिँ जम्प गर्यो अरे। ठिक छ, अब यसको रेडिएसनको कति हुन्छ त भ्यालु भन्ने कुरा चाहिँ हामीले भेट्नुपर्नेछ। ठिक छ, सपोज यसको सोलुसनको लागि n1 को भ्यालु मैले कति राखेँ त भन्दा n1 को भ्यालु 2 भयो र n2 को भ्यालु कति भयो त 4 भयो। अब यहाँनिर हामीलाई अरू विभिन्न भ्यालुहरू दिएको छ। मैले चाहिँ के टेक्निक युज गर्न सक्छु होला त भन्दा सपोज ई सेकेन्ड अर्बिट भनेपछि EN1 भनेको कति लेख्न सकिन्छ, -13.6 by n square electron volt छ। सो यो भनेको -13.6 बाई यहाँनिर 4 इलेक्ट्रोन भोल्ट लेख्न सक्यो। यो भनेको 4 2 8, 4 2 12, 4 4 16 इलेक्ट्रोन भोल्ट, यहाँनिर -3.4 इलेक्ट्रोन भोल्ट भयो EN1 को लागि। त्यसै गरी अब EN2 भेट्नुपर्ने छ भने EN2 भनेको -13.6 बाई 4 स्क्वायर भयो इलेक्ट्रोन भोल्ट, यो भनेको -13.6 बाई 16 भयो। यो भनेको अब कति हुन्छ त यसको भ्यालु भन्दा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो 16 बाई 13 भनेपछि हाम्रो भ्यालु भनेको यहाँनिर, सो यहाँनिर गरौँ 13.6 भनेपछि सुरुमा 0 आयो, 0 भनेपछि दुइटै 0 भयो। अब 136 भनेपछि 16 कति छ 30 136 होला त भन्दा 16 8 जा गऱ्यो भने 8 6 जा 48, 8 4 128 आउने रहेछ। सो 0.8 आउने भयो एउटा, अनि त्यसपछि यहाँनिर 8 भनेपछि 136 र 28 गर्दाखेरि 8 80 16 5 जा 80 0.85 इलेक्ट्रोन भोल्ट आयो माइनस। अब यो दुइटालाई सबट्र्याक्ट गर्ने हो भने सो EN1 minus EN2 गर्ने हो भने यसले के दिन्छ त भन्दा EN2बाट EN1मा, सरी EN2 minus EN1 चाहिँ गर्नुपर्ने हो। EN2 minus EN1 is equals to के हुन्छ, HF हुन्छ। EN2 त धेरै इनर्जीमा छ EN1 भन्दा। सो EN2बाट E1, sorry N2बाट N1मा झर्दा के भयो त इनर्जी रिलिज हुने भयो HF। So EN2 minus EN1 भनेको कति हुन्छ त अब हेरौँ, EN2 भनेको -0.85 इलेक्ट्रोन भोल्ट छ, त्यसै गरी यतापट्टि 3.4 इलेक्ट्रोन भोल्ट भयो, HF भयो। अब सो यहाँनिर कति आयो त भन्दा 3.4 र 0.85 भनेपछि यहाँनिर 5 3 8 9 10 5 भयो, यतापट्टि 2.55 2.55 इलेक्ट्रोन भोल्ट भनेको चाहिँ HC by lambda भयो। अब lambda is equals to H भनेको कति हुन्छ त 6.62 into 10 to the power minus 34 हुन्छ, C भनेको 3 into 10 to the power 8 भयो, यतापट्टि 2.55 into 1.6 into 10 to the power minus 19 हुने हो। अब यहाँनिर कति कति भ्यालु आउँछ त भन्दा ल्याम्डा भनेको 6.62 into 10 to the power minus 34 into 3 छ, यहाँनिर 2.55 into 1.6 छ र यहाँनिर 10 to the power 27 छ, 27 30 भने चाहिँ 10 to the power 7 आयो। So lambda is equals to 6.62 into 3 divided by 2.55 into 1.6 into 10 to the power minus 7 भयो। अब यो क्यालकुलेसन गर्दाखेरि यहाँनिर कति भ्यालु आउँछ त भन्दाखेरि 12, सो 4.861 into 10 to the power minus 7 meter चाहिँ हाम्रो ल्याम्डा हुने भयो। अब यसलाई चाहिँ हामीले अर्को रिडबर्ग्स फर्मुलाबाट पनि गर्न सक्थ्यौँ, त्यो वेभ नम्बरवाला फर्मुला, कुन फर्मुला त 1 by lambda is equals to R 1 by N1 square minus 1 by N2 स्क्वायरले गर्न सक्थ्यौँ। र रिडबर्गको ओरिजिनल फर्म भनेको के हो त R is equals to ME4 by 8 epsilon naught square CH square, यो फर्मुला सरी CH cube, यो फर्मुला लाएर पनि हामीले गर्न सक्थ्यौँ। तर मलाई लाग्छ यो फर्मुलाले चाहिँ अलिक सजिलो होला, थोरै भ्यालुहरू क्यालकुलेसन गर्नुपर्छ, यहाँनिर धेरैवटा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। रिडबर्गको एक्ज्याक्ट भ्यालु पनि कहिलेकाहीँ नदिन सके हुनसक्छ होइन, र यो भ्यालु क्यालकुलेसन गर्दाखेरि बिग क्यालकुलेटरको भ्यालुहरू नमिल्न सक्छ। तर यहाँनिर त हामीलाई एचको भ्यालु बाहेक र सीको भ्यालु बाहेक अरू त्यस्तो केही पनि भ्यालु चाहिएको छैन। सो मलाई लाग्छ तपाईँहरूले यो भ्यालु युज गर्नुभयो भने चाहिँ सजिलो होला भन्ने कुरा हो। अब अर्को क्वेसन हेरौँ। Find the radius of lithium plus plus ion. Hydrogen, helium, lithium भने चाहिँ 3मा परेको छ र के छ त? From its ground state assuming, find the radius of Li plus plus ion from its ground state assuming Bohr model to be valid भनेको छ, ठिक छ। बोर्स मोडल भ्यालिड भयो भने चाहिँ हामीले के गर्नुपर्ने छ? लिथियमको के भेट्नुपर्ने छ त भन्दा रेडियस भेट्नुपर्ने छ फ्रम ग्राउन्ड स्टेट कहाँसम्म पुग्छ भनेर। यसको सोलुसन हेरौँ। So for lithium ion atomic number भनेको कति हुन्छ? 3 हुन्छ। अब इलेक्ट्रोनको मास भनेको कति हुन्छ? 9.1 into 10 to the power minus 31 kg हुन्छ। त्यसै गरी पर्मिटिभिटी कति छ त भन्दा हाम्रो 8.85 इन्टु, यो सबै भ्यालुहरू तपाईँलाई दिएको हुन्छ, टेन्सन लिनु पर्दैन, एक्जाममा यो भ्यालुहरू सबै दिन्छ, मैले यहाँ नलेखे पनि। इनर्ट छ। त्यसै गरी ग्राउन्ड स्टेटको लागि एनको भ्यालु भनेको 1 हुन्छ। यो भनेको के को लागि हो त? ग्राउन्ड स्टेटको लागि भ्यालु हो है। त्यसै गरी प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु कति हुन्छ त? 6.62 into 10 to the power minus 34 joule second भनेर हुन्छ। अब प्ल्याङ्क्सको रेडियसको फर्मुला अनुसार आरएन भनेको के हुन्छ त value? N square h square epsilon naught by Z pi m e square हुन्छ, ठिक छ। आरएनको भ्यालु यति हुन्छ। अब ग्राउन्ड स्टेट भनेको कति बेला हुन्छ त? एन is equals to 1 को लागि हुन्छ। सो आरको भ्यालु कति हुन्छ त भन्दा 1 स्क्वायर इन्टु एच स्क्वायर भनेपछि 6.62 into 10 to the power minus 34 को स्क्वायर इन्टु एप्साइलोन not भनेपछि 8.85 into 10 to the power minus 12। त्यसै गरी जेड भनेको कति छ? 3 छ, यहाँनिर पाई आइहाल्यो। मास भनेको 9.1 into 10 to the power minus 31 छ into 1.6 into 10 to the power minus 19 को होल स्क्वायर छ, ठिक छ। यो कुरा बुझ्नुभयो होला। हाइड्रोजन, हिलियम, लिथियम, लिथियमको कति छ त भन्दाखेरि एटोमिक नम्बर 3 छ। लिथियमको एटोमिक नम्बर 3 भनेपछि यसमा कतिवटा इलेक्ट्रोन छ त? 3वटा इलेक्ट्रोन छ हैन। 3वटा इलेक्ट्रोन छ भने चाहिँ यसको हामीले स्टेट बनायौँ भने यहाँनिर दुईटा इलेक्ट्रोन र अन्तिममा एउटा इलेक्ट्रोन छ हैन, हाइड्रोजन, हिलियम, लिथियम। अब यसले के भन्यो त? दुईटा इलेक्ट्रोनहरू उड्यो भनेर भन्यो। यसलाई plus plus hydrogen, helium, lithium भनेपछि त 1 2 3 नै त हुनुपर्ने हो नि हैन। यसरी तिनवटा इलेक्ट्रोन, सो यहाँबाट दुईटा इलेक्ट्रोन निस्क्यो भनेपछि लिथियममा चाहिँ के भयो त? एउटा मात्रै इलेक्ट्रोन बच्यो यहाँनिर। सो यसको ग्राउन्ड स्टेटको भ्यालु भेट्नु भनेको छ। ग्राउन्ड स्टेट भनेपछि के हुने भयो त? एन is equals to 1 नै हुने भयो। त्यो भएर हामीले ground state n is equals to 1 लियौँ र बोर्सको यो फर्मुला छ हाम्रो, ठिक छ। यो बोर्सको फर्मुलाबाट चाहिँ हामीले रेडियस भेट्यौँ। सो यो क्यालकुलेसन गर्दाखेरि आरको भ्यालु कति आउँछ त भन्दा 1.76 into 10 to the power minus 11 meter आउँछ। सो रेडियस कति हुने रहेछ त भन्दाखेरि सो हेन्स यहाँबाट के थाहा पाइयो भन्दा radius of Li plus plus ion भनेको कति हुने रहेछ इन ग्राउन्ड स्टेट, ग्राउन्ड स्टेटबाट 1.76 into 10 to the power minus 11 meter हुने रहेछ है रेडियस। सो यसरी चाहिँ हामीले यो क्यालकुलेट गर्यौँ। अब अर्को एउटा क्वेसन हेरौँ, के छ त? Calculate the energy in electron volts of a quantum of X-ray radiation of wavelength 0.15 nanometer. यसको सोलुसन हेरौँ। यसले के दिइरहेछ त भन्दा इनर्जी क्यालकुलेट गर्नुपर्ने छ, ठिक छ। इनर्जी अफ एक्सरे क्यालकुलेट गर्नुपर्ने छ। यो ई भनेको वाट छ। अब हामीलाई के दिएको छ त? वेभलेन्थ दिएको छ। वेभलेन्थ भनेको 0.15 न्यानोमिटर दिएको छ। सो यो भनेको न्यानोमिटर भनेको 10 to the power minus 9 meter हो हैन। अब इलेक्ट्रोनको चार्ज कति हुन्छ त भन्दा 1.6 into 10 to the power minus 19 coulomb हुन्छ। अब इनर्जी भनेको के हो हामीलाई एचएफ भनेर थाहा छ। अब सी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो। सो एच भनेको इन्टु सी बाई ल्याम्डा लेख्न सकेँ मैले। एच भनेको कति छ त? 6.5 into 10 to the power minus 34 छ। यहाँ भ्यालु त्यही दिएको छ त्यो सेममा, सरी सेम बनाएको छ त्यो इयरमा। 3 into 10 to the power 8 छ। तल के छ त भन्दा 0.15 into 10 to the power minus 9 छ हैन। सो यहाँनिर भ्यालु कति आउँछ त भन्दा 1.3 into 10 to the power minus 15 joule हो। अब इनर्जी मैले भेटिसकेँ जुलमा। अब यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नको लागि मैले जुल छ भने 10 to the power minus 15 छ है यहाँ। सो 3 10 to the power minus 15, यसलाई चाहिँ 1.6 into 10 to the power minus 19, जुन चाहिँ इलेक्ट्रोनको चार्ज हो, त्यसले डिभाइड गरेपछि इलेक्ट्रोन भोल्टमा आउँछ। सो यो भ्यालु कति आउँछ त यहाँनिर भन्दा 8125 electron volt आउँछ। So energy of X-ray in electron volt, energy of X-ray in electron volt भनेको कति हुँदो रहेछ त? 8125 electron volt हुने रहेछ, 8125 electron volt. So हामीले यो न्युमेरिकल पनि गऱ्यौँ। अब अर्को एउटा न्युमेरिकल हेरौँ। An electron of energy 20 electron volt comes into collision with hydrogen atom in its ground state. यसले के दियो त? एउटा electron of energy 20 electron volt चाहिँ के छ त? Comes into collision with hydrogen atom in its ground state. एउटा हाइड्रोजन एटम छ यहाँनिर, यसको एउटा इलेक्ट्रोन छ अरे। अब एउटा इलेक्ट्रोन बाहिरबाट आयो, जुन चाहिँ एउटा इलेक्ट्रोन छ, यसको इनर्जी चाहिँ 20 इलेक्ट्रोन भोल्ट छ अरे, होइन? The atom is excited into a state of higher internal energy and the electron is scattered with reduced velocity. The atom subsequently return to its ground state by emission of photon of wavelength यति। Determine the velocity of scattered electron भनेर सोधेको छ है। अब यसलाई फिगर अझै राम्रो फिगरेटिभली हेरौँ। सपोज यो भनेको हाम्रो ओरिजिनल इलेक्ट्रोन यहाँनिर लिउँ। सपोज यो हाम्रो एउटा ओरिजिनल इलेक्ट्रोन हो, जुन चाहिँ केमा छ त? यो हाम्रो ग्राउन्ड स्टेटमा छ, ठिक छ? यो हाम्रो ग्राउन्ड स्टेटमा छ। अब के गर्यो भन्दाखेरि एउटा इलेक्ट्रोन आयो अरे बाहिरबाट, यो इलेक्ट्रोनले चाहिँ के गर्यो त? यसलाई स्ट्राइक गर्यो, ठिक छ? यसको इनर्जी कति छ त? 20 इलेक्ट्रोन भोल्ट छ। 20 इलेक्ट्रोन भोल्ट पाएपछि के भयो त? यो चाहिँ यसरी माथितिर एक्साइटेड भयो, ठिक छ? यसरी माथितिर एक्साइटेड भयो र कहाँ पुग्यो त? एउटा एक्साइटेड स्टेटमा पुग्यो अरे। क्वेसनले त्यही भनिरहेछ, एक्साइटेड स्टेटमा पुग्यो र फेरि ऊ चाहिँ ग्राउन्ड स्टेटमा झर्दाखेरि उसले चाहिँ के दियो अरे भन्दा एउटा लाइटको वेभलेन्थ दियो। कतिको दियो त भन्दा ल्याम्डा भनेको चाहिँ 1.216 into 10 to the power minus 7 मिटरको वेभलेन्थ दियो, होइन? अब हामीले चाहिँ के गर्नुपर्ने छ भने यो हाम्रो स्क्याटर्ड, सरी, जुन यो इलेक्ट्रोन हाम्रो आयो, यो चाहिँ हाम्रो के भयो त? स्क्याटर्ड इलेक्ट्रोन भयो, ठिक छ? यो स्क्याटर्ड इलेक्ट्रोनको हामीले भेलोसिटी डिटरमाइन गर्नुपर्ने छ। सो हामीलाई के के भ्यालुहरू दिएको छ त भन्दा सुरुमा इनर्जी कति छ त? एचएफ भनेको 20 इलेक्ट्रोन भोल्ट भनेर दिएको छ। 20 इलेक्ट्रोन भोल्ट भनेको 20 into 1.6 into 10 to the power minus 19 लेख्न सक्यो। अनि कति वेभलेन्थ अफ फोटोन निकाल्ने रहेछ त यहाँ भन्दा यसलाई ल्याम्डा not लेखौँ है। सो यो भनेको 1.216 into 10 to the power minus 7 मिटरको निकाल्ने रहेछ। अब हामीले भेलोसिटी अफ स्क्याटर्ड इलेक्ट्रोन भनेको भी भनेर लेख्यौँ भने यसको भ्यालु हामीलाई थाहा छैन। इलेक्ट्रोनको चार्ज भनेको 1.6 into 10 to the power minus 19 coulomb हो। त्यसै गरी भेलोसिटी अफ लाइट भनेको 3 into 10 to the power 8 meter per second हो। प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु 6.6 into 10 to the power minus 34 joule second छ। त्यसै गरी मास अफ इलेक्ट्रोन भनेको कति छ त? 9.1 into 10 to the power minus 31 kg छ। अब यहाँबाट हामीले के निकाल्न सक्छौँ भने आइन्स्टाइन्स मास इनर्जी इक्वेसनबाट के निकाल्न सक्छौँ त भन्दा हामीलाई के थाहा छ भने यसले चाहिँ के दिन्छ त? यो इनर्जीले जुन हाम्रो 20 इलेक्ट्रोन भोल्ट इनर्जी छ, यसले चाहिँ सुरुमा एचएफ इनर्जी दिन सक्छ। यो एचएफले चाहिँ के गर्छ त भन्दा यो इलेक्ट्रोनलाई माथि लान्छ अथवा एक्साइटेड बनाउँछ र एक्स्ट्रा रहेको इनर्जीले चाहिँ यसलाई एमभी स्क्वायर बाई 2 अथवा के दिन सक्छ त भन्दा एक्स्ट्रा इनर्जीले यसलाई काइनेटिक इनर्जी दिन सक्छ है। अब यो रिलेसन युज गरेर हामी भेट्छौँ। सो यहाँ हामीले के सोच्यौँ त भन्दा सपोज एउटा इलेक्ट्रोन मेटल सर्फेसमा छ, मेटल सर्फेसमा छ भने मैले यसरी एउटा इलेक्ट्रोनले स्ट्राइक गरेँ भने अब यो इलेक्ट्रोन के भयो त? ठोकेर सुरुमा यो त मेटल सर्फेसमा निक्लिन्छ, त्यसपछि बाहिर निक्लिँदा एउटा सर्टेन भेलोसिटीमा आउनुपर्ने हो। त्यो कन्सेप्टले आइन्स्टाइन्सको फोटो इलेक्ट्रिसिटीकै कन्सेप्ट यहाँ युज गर्न सकिन्छ। सो यहाँ इनर्जी भनेको कति छ त? 20 into 1.6 into 10 to the power minus 19 छ।
एचको भ्यालु भनेको 6.6 into 10 to the power minus 34 छ। अब एफलाई मैले सी बाई ल्याम्डा लेख्न सक्छु। सो सी भनेको 3 into 10 to the power 8 छ, डिभाइड बाई ल्याम्डा भनेको कति छ 1.216 into 10 to the power minus 7 छ। त्यसै गरी हाम्रो म्यासको भ्यालु कति छ त 1.2 into 9.1 into 10 to the power minus 31 छ इन्टु भी स्क्वायर भयो। अर भी स्क्वायर भनेर चाहिँ सपोज अब यो दुइटालाई सब्ट्र्याक्ट गरेर भी स्क्वायर भनेको चाहिँ हामीले के लेख्न सक्यौँ भने म बुझाउँछु। सो 20 into 1.6 into 10 to the power minus 19 छ यतातिर, त्यसपछि यसलाई यतापट्टि लग्यौँ भने 6.6 into 10 to the power minus 34 into 3 into 10 to the power 8 divided by 1.216 into 10 to the power minus 7 छ माथितिर। त्यसै गरी तलतिर मैले के गर्छु त यहाँ माथितिर 2ले मल्टिप्लाई हुन्छ, माइनस गयो, यो 2ले मल्टिप्लाई भयो, तलतिर चाहिँ 9.1 into 10 to the power minus 31 भयो। यहाँबाट भी स्क्वायरको भ्यालु कति आउँछ त भन्दा 3.45 into 10 to the power 12 आउँछ। सो भीको भ्यालु यहाँबाट कति आउँछ 1.85 into 10 to the power 6 meter per second आउँछ। सो यो कुरा तपाईँहरूले बुझ्नुभयो होला मैले यहाँ के गरेँ भनेर। फेरि एकचोटि बुझाउँछु। एक्साइटेड एउटा ग्राउन्ड स्टेटमा छ। ग्राउन्ड स्टेट भनेको चाहिँ के सोच्नु भन्दा मेटल सर्फेसमै छ हैन। मेटल सर्फेसमा भएपछि यहाँनिर हामीले के गर्यौँ भन्दा जुन इनर्जी चाहिँ अब यो इलेक्ट्रोनले त एउटा यस्तो सर्टेन एमाउन्ट अफ इनर्जी लिन्छ कि यो चाहिँ ग्राउन्ड स्टेटभन्दा माथि जान सकोस्। अब यसले सर्टेन एमाउन्ट अफ इनर्जी लियो हैन, जुन चाहिँ के भयो त एचएफ भनेर भन्न सक्यो हैन, सरी एचएफ भन्ने इनर्जी चाहिँ के गर्यो त यो इलेक्ट्रोनले लिन्छ। यो इलेक्ट्रोनले एचएफ इनर्जी लियो र सबै इनर्जी त लिएर काम छैन हैन, 20 को 20 इलेक्ट्रोन भोल्ट यसले लिन सक्दैन। सो यसले यति इनर्जी लियो कि यो चाहिँ ग्राउन्ड स्टेटबाट अप्पर स्टेटमा जान सकोस्। 20 इलेक्ट्रोन भोल्ट इनर्जी लिएको हो भने त्यहीँ पुग्थ्यो, तर उसले त्यति लिएन। जति इनर्जी लियो ठ्याक्कै यति इनर्जी लियो कि ऊ चाहिँ एउटा सर्टेन स्टेटमा पुग्न सकोस् र रेस्ट इनर्जी चाहिँ के भयो त यही इलेक्ट्रोनसँग बाँच्यो। मैले किन फोटो इलेक्ट्रिक इफेक्टको इक्जाम्पल दिन खोजेको भन्दा यहाँनिर मैले एउटै इलेक्ट्रोन सपोज गरेँ, यो चाहिँ के थियो अरे भन्दा मैले एउटा फोटोन फालेँ, फोटोन फालेपछि यो इलेक्ट्रोन एक्साइटेड भयो, एक्साइटेड भएर के भयो त बाहिर निस्क्यो सर्टेन भेलोसिटीले। यहाँ चाहिँ जस्ट के भयो दुईवटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोनले एउटा सर्टेन इनर्जी दियो, बाहिर निकालिदियो, बाहिर निकाल्नुको मतलब यसलाई ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा पुऱ्यायो हैन, र त्यसपछि के भयो त back certain kinetic energy gain गर्यो। तर यहाँनिर यो हाम्रो 20 इलेक्ट्रोन भोल्ट भएको इलेक्ट्रोनले चाहिँ के गर्यो त यसलाई सर्टेन एमाउन्ट अफ इनर्जी दियो र त्यसपछि अरू बाँकी रहेको इनर्जी भनेको अब यसको इनर्जी नै हो हैन, किनभने यो बाँकी रहेको इनर्जी जुन यो इलेक्ट्रोनको छ यही इलेक्ट्रोनमा रह्यो क्या, सर्टेन कोलिजन गरेर यसलाई सर्टेन एमाउन्ट अफ इनर्जी दियो र बाँकी रहेको इनर्जी चाहिँ हाम्रो एमभी स्क्वायर बाई 2 भयो र यहाँबाट हामीले यसरी भेलोसिटी क्यालकुलेट गर्न सक्यौँ। अब अर्को एउटा क्वेसन छ, calculate the wavelength of first line of Balmer series if the wavelength of second line of Balmer series is यति भनेर दिएको छ। अब बाल्मर सिरिजमा के हुन्छ त एन्थ अर्बिटदेखि सेकेन्ड अर्बिटमा खस्नु पर्यो है, एन्थ अर्बिटदेखि के हुनु पर्यो त सेकेन्ड अर्बिटमा चाहिँ खस्नु पर्यो। सो यहाँनिर के भन्छ फर्स्ट लाइन भनेको थर्डदेखि सेकेन्डमा खस्नु फर्स्ट लाइन हो र फोर्थदेखि सेकेन्डमा खस्नु, फोर्थदेखि सेकेन्डमा खस्नु भनेको चाहिँ के हो त हाम्रो सेकेन्ड लाइन हो हैन। सो यसको सोलुसन हेरौँ, यहाँनिर के लेख्न सकिन्छ त भन्दा 1 बाई ल्याम्डा 1 हामीलाई के दिएको छ त second if the wavelength second लाइनको दिएको छ, सो ल्याम्डा 2 भनेको 4.86 into 10 to the power minus 7 meter हो। 1 बाई ल्याम्डा 1 भनेको R 1 by n1 square minus 1 by n2 square हो। सो फर्स्ट वेभलेन्थको लागि n1 को भ्यालु 2 छ, n2 को भ्यालु 3 छ। सो 1 बाई ल्याम्डा 1 भनेको कति हुन्छ R 1 by 4 minus 1 by 9 हुन्छ। यसलाई इक्वेसन 1 मान्छु। त्यसै गरी for n1 is equals to 2 n2 is equals to 4, यो चाहिँ सेकेन्ड लाइनको लागि हो। सेकेन्ड लाइनको लागि के हुन्छ त 1 by lambda 2 is equals to R 1 by 4 minus 1 by 16 हुन्छ। यसको मतलब यहाँ कति आयो त यो भ्यालु पनि यहीँनिर क्यालकुलेट गरौँ, is equals to are यहाँनिर 9 माइनस 4 बाई 36, यो भनेको 5 is equals to 5 by 36 R भयो। यतापट्टि के भयो त 3 बाई 16 आर आउँछ। सो अब यसलाई मैले इक्वेसन 1 माने, यो इक्वेसन 2 भयो भने इक्वेसन 1 बाई 2 गरेँ भने 1 by lambda 1 divided by 1 by lambda 2 भनेको कति आउँछ त? 1 बाई 2 गरेर चाहिँ 5 by 36 R divided by 3 by 16 R, R R cancel भयो। अब यो भनेको 1 by lambda 1 into lambda 2 is equals to 5 by 36 into 16 by 3 यो भयो। सरी, ल्याम्डा 2 यहाँनिर ल्याम्डा 1 हुन्छ है। सो मैले ल्याम्डा 1को भ्यालु भेट्नु पर्नेछ। यो भनेको कति आयो त भन्दाखेरि 36 into 3 divided by 5 into 16 into lambda 2 is equals to lambda 1को value आउँछ। सो ल्याम्डा 1 भनेको कति हुन्छ त? 36 into 3 into lambda 2 भनेको कति छ त भन्दा 4.86 into 10 to the power minus 7 by यहाँनिर 5 इन्टु 16 आयो। यसको भ्यालु कति आउँछ? 6.57 into 10 to the power minus 7 meter हुने रहेछ। सो फर्स्ट बाल्मर सिरिजको फर्स्ट मेम्बरको वेभलेन्थ कति हुने रहेछ त? यो भनेको फर्स्ट मेम्बर हो बाल्मर सिरिजको, फर्स्ट मेम्बरको wavelength 6.57 into 10 to the power minus 7 meter आउँदो रहेछ। सो हाम्रो न्युमेरिकलहरू चाहिँ यस्तै यस्तै हुन्छ। यसमा कतै बुझ्नु भएन अथवा कहीँ प्रब्लम भयो भने सोध्नु होला, we are always ready to help. र कुनै एक्स्ट्रा अरू न्युमेरिकल छ जुन तपाईँलाई सल्भ गर्न आइरहेको छैन भने पनि हामीलाई सोध्न सक्नुहुन्छ। So thank you for watching.